प्रदेश विशेषमा आज हामीसँग हुनेछन् सप्तरी-३ मा चार पक्षीय प्रतिस्पर्धा, सडक र कृषिलाई प्राथमिकतामा राखेर मत माग्दै उम्मेद्वार। हेटौँडामा पठाइएका मतपेटिका फुटेको पाइयो, कमसल पुष्टि भए भुक्तानी रोक्ने आयोगको भनाई। कांग्रेस सभापति देउवा डडेलधुराबाट सातौं जितको खोजीमा 7 उम्मेद्वारको चुनौती। र मतदाता चुनावमा व्यस्त हुँदा दाङमा रगत अभाव, 500 युनिट आवश्यक। नमस्कार, म प्रवीण शिवकोटी। यी थिए प्रदेश विशेषमा आजका हाम्रा सामग्री। यसबाहेक प्युठान मौरी चरणको हब बन्दै गरेको सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष।
सुरुमा प्रदेश संक्षेप। मुख्य निर्वाचन अधिकृतको कार्यालय स्याङ्जाले मङ्सिर 4 गते हुने निर्वाचनमा क्षेत्र नम्बर 1 मा खटिने 342 कर्मचारीलाई तालिम दिएको छ। यस क्षेत्रमा एक अस्थायी सहित 171 मतदान केन्द्र छन्। 2 नम्बर क्षेत्रका कर्मचारीलाई भने आइतबार तालिम प्रदान गरिनेछ। उता 5 थरमा 103 मतदान स्थलका 177वटा मतदान केन्द्रमा खटिने 374 कर्मचारीलाई तालिम प्रदान गरिएको छ। त्यसैगरी मुख्य निर्वाचन अधिकृतको कार्यालय पाल्पाले पनि 118 मतदान केन्द्रका 246 मतदान स्थलमा खटिने 496 जना कर्मचारीलाई प्रशिक्षण दिएको छ। निर्वाचनमा जिल्लाभर 2955 भन्दा बढी कर्मचारी खटिनेछन्। त्यसैगरी 157 मतदान केन्द्र रहेको भोजपुरमा पनि 1245 कर्मचारीलाई आवश्यक तालिम दिएर कार्यक्षेत्रमा खटाइएको छ। मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि मकवानपुरमा 2900 कर्मचारी र 2700 सुरक्षाकर्मी खटाइने भएको छ। मकवानपुरमा रहेका 364वटै मतदान केन्द्रमा आवश्यक मतदान अधिकृत, सहायक मतदान अधिकृत र सुरक्षाकर्मीहरूलाई खटाउने तयारी भएको हो। यस्तै मतदान केन्द्रको सुरक्षाका लागि 1679 म्यादी प्रहरी, 1069 नेपाल प्रहरी परिचालन गरिने जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको छ। मङ्सिर 4 गते हुने प्रतिनिधि र प्रदेश सभाको निर्वाचनलाई लक्षित गर्दै जिल्ला प्रशासन कार्यालय सल्यानले निर्वाचन सम्पन्न नहुँदासम्म मदिरा बिक्री वितरण र सेवनमा प्रतिबन्ध लगाएको छ। मदिराका कारण झैझगडा हुन सक्ने भन्दै यसमा रोक लगाउनु परेको कार्यालयले जनाएको छ। मदिरा बिक्री वितरण र सेवनमा रोक लगाउन उद्योग वाणिज्य सङ्घ तथा जिल्लाका सबै व्यापारीलाई जानकारी गराइएको प्रमुख जिल्ला अधिकारी विपिन आचार्यले जानकारी दिएका छन्। पूर्व राष्ट्रिय फुटबल खेलाडी बसन्त गौचनले फुटबल एकाडेमी सञ्चालनमा ल्याएका छन्। जापानमा उमेर समूहको एकाडेमीमा प्रशिक्षण गराउँदै आएका गौचनले पोखरा 27 रिठेपानीमा 15 रोपनी जग्गा भाडामा लिएर फुटबल एकाडेमी सञ्चालन गरेका हुन्। एकाडेमीमा विभिन्न उमेर समूहका झण्डै 40 जना खेलाडी प्रशिक्षणरत रहेका छन्। हामीसँग बाँकी नै छन्। प्युठान मौरी चरणको हब बन्दै चरण क्षेत्रको विषयमा भने विवाद, व्यवसायीलाई समस्या। र कंग्रेस सभापति देउवा डडेलधुराबाट सातौं जितको खोजीमा 7 उम्मेद्वारको चुनौती।
प्रदेश विशेष।
ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। आउँदो प्रतिनिधि तथा प्रदेशसभा निर्वाचन अन्तर्गत सप्तरीको 3 नम्बर निर्वाचन क्षेत्रमा पनि कडा प्रतिस्पर्धा हुने देखिएको छ। यो क्षेत्रमा वाम लोकतान्त्रिक गठबन्धनबाट लोसपा अलगिएर चुनाव लडेपछि चार पक्षीय प्रतिस्पर्धा हुने देखिएको हो।
सप्तरीको 3 नम्बर निर्वाचन क्षेत्रमा कुल 1,04,892 मतदाता छन् भने यो क्षेत्रमा प्रतिनिधि सभा निर्वाचनतर्फ कुल 18 जना उम्मेदवार छ भने प्रदेश सभाको क तर्फ 18 जना र ख तर्फ 11 जना उम्मेदवार चुनावी प्रतिस्पर्धामा छन्। सप्तरीको 3 नम्बर निर्वाचन क्षेत्रमा प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्यतर्फ 3 को खमा क्रमशः लक्ष्मीकान्त मण्डल र गजेन्द्र कुमार मण्डल लोसपाबाट छुट्टै उम्मेदवार भई चुनावी प्रतिस्पर्धामा छन्। यो क्षेत्रमा प्रतिनिधि सभातर्फ जसपा एमालेबाट एमालेका ताराकान्त चौधरी तथा प्रदेश सभातर्फ कमा एमालेकै जोगेन्द्र भगत र खमा जसपाका विदेश्वर यादव चुनावी प्रतिस्पर्धामा छन्।
यस्तै वाम लोकतान्त्रिक गठबन्धनबाट कांग्रेसका केन्द्रीय सदस्य दिनेश कुमार यादव प्रतिनिधि सभा सदस्यमा तथा प्रदेश सभातर्फ कमा कांग्रेसकै मोहम्मद समीम र खमा भगवती यादव छन्। त्यसैगरी एक्लै चुनाव लडेका जनमत पार्टीबाट प्रतिनिधि सभा सदस्यमा अनिस अन्सारी तथा प्रदेश सभा कमा कांग्रेस परित्याग गरेका रामप्रसाद मण्डल र खमा शम्भु कुमार शाह चुनावी मैदानमा छन्। यसरी हेर्दा सप्तरीको 3 नम्बर निर्वाचन क्षेत्रमा चार पक्षबीच प्रतिस्पर्धा हुने निश्चित देखिएको छ। लोसपाबाट प्रतिनिधि सभातर्फ उम्मेद्वार भएका लक्ष्मीकान्त मण्डल पेसाले इन्जिनियर हुन्। उनले आफूसँग क्षेत्रको विकाससँगै रोजगारीको अवधारणा रहेको दावी गरेका छन्।
त्यो धानलाई मात्रै मैले प्याकेजिङ गर्ने र फाइनल प्रडक्ट यदि गाउँ मार्केटमा पुर्याउने हो भने त नेपाल सरकारलाई पनि यसबाट फाइदा हुन्छ।
यही क्षेत्रको प्रदेश सभा कतर्फ अघिल्लो निर्वाचनमा कांग्रेस विजय भए पनि पछिल्लो 15 वर्षदेखि यस क्षेत्रमा कुनै किसिमको काम हुन नसकेको तत्कालीन जीविस सप्तरीका सभापति समेत रहेका प्रतिनिधि सभातर्फका कांग्रेसकै उम्मेद्वारको भनाइ छ।
जितेर गएपछि यो सर्वाङ्गीण विकासहरू मैले जो कुराहरू भने त्यो सम्पूर्ण विकासका पूर्वाधारहरू जो म जिल्ला विकास सभापति भएकै बेलादेखि मेरो अनुभव छ।
यता मधेस प्रदेश सभा सदस्यका नयाँ उम्मेद्वारहरू सडक, सिँचाइ, कृषि जस्ता जनताका आधारभूत समस्या समाधान गर्ने प्रतिबद्धता मतदाता समक्ष गरिरहेका छन् भने सोही पदमा दोहोर्याउनेहरूले अधुरा कामलाई पूरा गर्ने बाचा गर्दैछन्।
प्रमुख त्यस्ता सडकलाई आधी घन्टाले छुट्याएर 5 मिनटमा पुग्ने ठाउँ बनाउँछौँ।
एकचोटि फेरि पुनः जितेर यो प्रदेश क्षेत्रलाई म अलिकति बलियो बनाउँ।
तर मतदाताले भने सबै नेताहरूको आश्वासन एकै खालको हुने गरेको र जितेर गएपछि फर्केर आउने नगरेको गुनासो गरेका छन्। उनीहरूले सुख दुःखमा साथ दिने र रोजगारीको व्यवस्था गर्नेलाई मत दिने बताउँछन्।
हामीहरू के त विकास चाहिन्छ, रोजगार चाहिन्छ, पढाइ लिखाइ चाहिन्छ।
गाममे तऽ बहुत समस्या हमरा गरीबके छै। कोइ आबै छै तऽ 20 बरससँ हमरो आरके कल दए दए कऽ ठकै छै।
सप्तरीको 3 नम्बर निर्वाचन क्षेत्रमा डाक्नेश्री र शम्भुनाथ नगरपालिका तथा रूपनी विष्णुपुर र राजगढ गाउँपालिका पर्दछ। यो पाँचै तहको स्थानीय चुनावको मत हेर्ने हो भने सबभन्दा बढी एमाले जसपा राप्रपा तालमेलको मत 34,835, दोस्रोमा वाम लोकतान्त्रिक गठबन्धनको मत 28,300 तथा लोसपाको मत 7,729 र जनमत पार्टीको मत 3,644 छन्। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, पातो, सप्तरी।
मतदाताको अमूल्य मतको सुरक्षा गर्दै मत परिणाम सार्वजनिक गर्ने दायित्व निर्वाचन आयोगको हो। यसका लागि गुणस्तरीय सामग्रीको प्रयोग अनिवार्य हुन्छ। तर आयोगले हेटौँडा पठाएको मतपेटिकाको गुणस्तरमा प्रश्न उठेको छ।
निर्वाचन आयोगले मङ्सिर 4 गते हुने प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि मकवानपुरमा पठाएको मतपेटिका कमसल रहेको पाइएको छ। प्रदेश निर्वाचन कार्यालय बागमतीले मतपेटिका कम गुणस्तरको रहेको पुष्टि गरेको हो। आयोगले पठाएको प्लास्टिकको मतपेटिका ढुवानीकै क्रममा टुटफुट भएको भेटिएको छ। स्थानीय निर्वाचनमा जिल्लामा 618वटा मतपेटिका पठाइएकोमा 36वटा ढुवानीकै क्रममा फुटेको भेटिएको थियो। आसन्न निर्वाचनका लागि प्राप्त थप 250वटा मतपेटिका मध्ये 24वटा फुटेको छ। स्टोरमा राखिएका 1700 मतपेटिका मध्ये 300वटा त झ्यालबाट छिरेको घामले खाएरै फुटेको प्रदेश निर्वाचन कार्यालय बागमती प्रदेशका निर्वाचन अधिकारी लुम्बनाथ पोखरेलले जानकारी दिए।
स्टोरमा सुरक्षित रूपमा रहेका मतपेटिकाहरू पनि त्यो घामको प्रभावले गर्दाखेरि चाहिँ त्यो घामको प्रभाव रहेका त्यो भागको चाहिँ एक छल्ली नै पुरै चाहिँ फुटेको देखियो।
निर्वाचन आयोगले भने आयोगले पठाएका सामग्री गुणस्तरहीन भेटिए भुक्तानी रोक्ने दावी गरेको छ। गुणस्तर विभागबाट आएको परीक्षण प्रमाणपत्रका आधारमा मात्रै आयोगले भुक्तानी चुक्ता गर्ने वा नगर्ने बारे निर्णय गर्ने बताएको छ।
टेस्ट रिपोर्ट हामीले पूर्व निर्धारित स्पेसिफिकेसन बमोजिम छ भने भुक्तानी हुन्छ, पूर्ण रूपमा भुक्तानी हुन्छ। यदि छैन भने आयोगले डिसिजन गरे बमोजिम हुन्छ।
मतगणना स्थलसम्म सुरक्षित ढङ्गले ल्याउनु पर्ने मतपेटिकाकै गुणस्तरमाथि प्रश्न उठ्दा मतगणनाको विश्वसनीयतामा समेत प्रश्न उठ्न सक्छ। सामग्री कमसल भए भुक्तानी रोक्ने बताएको निर्वाचन आयोगले समग्र निर्वाचन प्रक्रियाको विश्वसनीयता बढाउन गुणस्तरीय सामग्री खरिदमा ध्यान दिनु आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुजन पुणासैनीका साथ बालकृष्ण अधिकारी, हेटौँडा, मकवानपुर।
2048 सालेताका छवटै निर्वाचनमा विजयी नेपाली कंग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवा सातौं पटक डडेलधुराबाट प्रतिस्पर्धा गर्दैछन्। प्रतिनिधि सभातर्फ एकमात्र निर्वाचन क्षेत्र रहेको डडेलधुरामा देउवालाई यसपालि उनकै पूर्व स्वकीय सचिवसहित 7 उम्मेद्वारले चुनौती दिएका छन्।
प्रतिनिधि सभा सदस्यका लागि सातौं पटक उम्मेद्वार बनेका प्रधानमन्त्री देउवालाई सत्ता गठबन्धनको साथ छ। तर अघिल्ला चुनावहरूमा देउवाकै मुख्य सहयोगी कर्णबहादुर मल्ल नेपाली कांग्रेस बीपीबाट देउवासँगै प्रतिस्पर्धामा उत्रिएका छन्। गुल्मीका सागर ढकालको उम्मेदवारीले देउवासँगको प्रतिस्पर्धा थप रोचक बनाएको छ। तर देउवा भने डडेलधुराका मतदाताले सातौं पटक आफूलाई विजय गराउने दावी गर्छन्।
एक नम्बर प्रदेश लगायत यो चाहिँ सुदूरपश्चिमाञ्चल लगायत सम्पूर्ण देशभरिमा चाहिँ काङ्ग्रेसको चाहिँ गठबन्धनमा काङ्ग्रेस नम्बर 1 हुने सम्भावना धेरै बढेको छ।
देउवासँगै 3 पटक पराजित माओवादीका खगराज भट्टलाई सत्ता गठबन्धनले नै प्रदेशसभा सदस्यको उम्मेद्वार बनाएको छ। तर देउवाकै पूर्व स्वकीय सचिव भने फरक पार्टीबाट प्रतिस्पर्धा गरिरहेका छन्। राप्रपा नेपालका गोविन्द खडायत, स्वतन्त्र उम्मेद्वारहरू ढकाल, कर्णबहादुर राहुल, विक्रमबहादुर शाही र लालबहादुर खडायतले देउवालाई चुनौती दिने दावी गरेका छन्।
विद्युत लगायत खानेपानी, सिँचाइ, बाटोघाटोको समस्या, स्वास्थ्य समस्या छ। यसमा व्यापक रूपमा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले मूल एजेन्डागत रूपमा स्थानीय तहमा लैजानेछ भन्ने हामीले राखेका छौँ।
आँखाको समस्या भयो भने चाहिँ निको डाक्टर चाहिने, तपाईँहरूलाई राम्रो डाक्टर चाहिने, यहाँबाट खोज्दै खोज्दै काठमाडौँसम्म पुग्ने। अनि तपाईँलाई नेता चाहिँ सबै गोजीकै चाहियो, पकेटकै चाहियो, अनि त्यसरी नै समस्याको समाधान हुन्छ।
रोचक त के छ भने प्रतिनिधि सभा सदस्यका लागि उम्मेदवारी दिएका देउवा र मल्ल एकै गाउँपालिका गन्यापधुराका हुन्। डडेलधुरामा 91,410 मतदाता छन्। मक्सिर 4 को चुनावमा कसले कति भोट पाउँछन् भन्ने त प्रतीक्षाकै विषय बनेको छ। कान्तिपुर समाचारका लागि वरुण पनेरू, डडेलधुरा।
प्रदेश विशेष।
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। दाङका अस्पतालमा रगत अभाव भएको छ। नियमित रगत दान गर्ने दाताहरू मङ्सिर 4 गते हुने निर्वाचनको प्रचार प्रसारमा लागेको र रगत सङ्कलनका लागि कार्यक्रम गर्ने सङ्घ संस्थाले पनि कार्यक्रम नगर्दा जिल्लामा रगतको अभाव देखिएको हो।
रक्त सञ्चार केन्द्र दाङमा 1-2 पटकदेखि 70 पटकसम्म रगत दान गर्ने झन्डै 700 दाताहरूको नाम सूचीकृत छ। घोराही क्षेत्रमा 25-30 जना नियमित रक्तदाता छन्। तर दशैं यता कुनै पनि सङ्घ संस्थाले रगत सङ्कलन गर्न कार्यक्रम गरेका छैनन्। नियमित रक्तदाताहरू पनि मङ्सिर 4 गते हुने निर्वाचनको प्रचार प्रसारमा लागेकाले जिल्लामा रगत अभाव देखिएको छ।
चुनावको कारण पनि हो, अलिकति युवाहरू अहिले चाहिँ अब डोनेसन हुँदैन, अलिकति प्रचार प्रसारमा अनि रक्तदाताहरू चाहिँ अलिक प्रचार प्रसारमा आउला, त्यसले पनि हो।
दाङमा महिनामा कम्तीमा 500 युनिट रगत आवश्यक पर्छ। लमही अस्पतालमा मृगौला डायलिसिस गर्ने र राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराहीमा सुत्केरी सेवा लिनेहरूका लागि बढी रगत खपत हुने गरेको छ। यहाँ 70 पटकसम्म रक्तदान गर्नेहरू पनि छन्। तर रगत अभाव हुन नदिन सीमित व्यक्तिहरूले मात्रै भन्दा पनि दाताहरूको सङ्ख्या बढाउनु पर्ने दाताहरूकै सुझाव छ।
मान्छेलाई दिन पाए हुन्थ्यो, अझ ब्लड चाहिँ नपाएर मान्छे कोही मर्न नपरोस् भन्ने खालको 2 महिना पनि आवश्यक परे दिन पाए हुन्थ्यो भन्ने हो।
कोही बुढाबुढीलाई दिएँ, क्यान्सर पीडितलाई पनि दिएँ।
50 किलो माथि तौल भएका स्वस्थ पुरुषले वर्षको 4 पटक र महिलाले 3 पटक रगतदान गर्न सक्छन्। नियमित रगतदान गर्दा शरीरलाई कुनै हानि नहुने, बरु मुटुलाई फाइदा पुग्ने चिकित्सकहरू बताउँछन्। विभिन्न आश्वासन बाँड्दै मत माग्न हिँडेका उम्मेद्वार तथा तिनका कार्यकर्ताले जिल्लामा देखिएको रगत अभावबारे गम्भीर भएर रक्तदान कार्यक्रम गर्न सके यहाँ तत्कालको अभाव पूर्ति हुने थियो कि? कान्तिपुर समाचारका लागि अमर क्षितिज भण्डारी, दाङ।
पश्चिम नेपालको पहाडी जिल्ला प्युठान मौरी चरणको हब बन्दै गएको छ। चितवन, सर्लाही, रौतहट, कपिलवस्तु, नवलपरासी लगायतका तराईका जिल्लाका किसान मौरी चराउन प्युठान पुग्ने गरेका छन्। यो सिजनमा जिल्ला बाहिरबाट मात्रै करिब 8000 घार मौरी चरणका लागि प्युठान पुर्याइएको छ।
200 मौरीका घार बोकेर दाङको तुलसीपुरका देवीराम पोखरेल असोज पहिलो साता प्युठान आए। तराईमा पानी ढिला परेकाले तोरी फुली नसक्दा माहुरीको आहार खोज्दै उनी प्युठान आएका हुन्। प्युठानसहित पहाडी जिल्लामा अहिले चिउरी फुल्न सुरु भइसकेको छ। मरणठाना ठुला सिममा घार राखेका उनको मङ्सिर अन्तिममा मात्रै फर्कने योजना छ। मौरी चराउन उनी प्युठान पहिलो पटक आएका हुन्।
चिउरीको मह अलि राम्रो हुने हुनाले चिउरीको स्रोतको लागि दाङमा प्रशस्त स्रोत नभएको हुनाले हामी प्युठानमा मह लिएर आएको।
देवीराम जस्तै चितवन, सर्लाही, रौतहट, कपिलवस्तु, नवलपरासीका किसान यो सिजनमा प्युठान आउँछन्। चिउरी र तोरी प्रशस्त हुने प्युठानमा माउरी पालक किसानको पहिलो रोजाइ हुने गरेको छ।
यो वर्ष प्युठानमा करिब 5000 माहुरीका घार चरणका लागि किसानले ल्याइसकेका छन्। केही ल्याउने तयारी छ। वर्षेनी 8000 देखि 9500 घार माहुरी प्युठान चरणका लागि आउने गरेका छन्।
प्युठान नगरपालिका लगायतका विभिन्न ठाउँमा विभिन्न प्रजातिका फुलहरू फुल्ने कारणले गर्दाखेरि चाहिँ यहाँ आउने 6000 गोलालाई चाहिँ केही हदसम्म, केही सिजन, पुरै वर्षभरि त म भन्न सक्दैन, तर केही सिजनसम्म चाहिँ चरन क्षेत्र पर्याप्त छ।
प्युठानमा पनि माहुरी पालक किसान छन्। बाहिरबाट आउने किसान र यहाँका किसानमा जहिले चरण क्षेत्रका विषयमा विवाद हुन्छ।
अब चाहिँ स्थानीय तहहरूमा सूचीकृत भएर मात्रै जो पनि व्यवसाय, जुनसुकै व्यवसाय, चाहे बाहिरबाट आउने होस् चाहे स्थानीय तहको होस् भित्रैको होस्, उनीहरूलाई सबै चाहिँ सूचीकृत भएर एउटा चाहिँ सिस्टममा बसेर मात्रै यसको चाहिँ व्यवस्थापन गर्ने भन्ने कुरा खालको कुनै सरसल्लाह भएको छ।
यहाँको सोरुमरानी गाउँपालिका, प्युठान नगरपालिका, स्वर्गद्वारी नगरपालिका र मान्डदेवी गाउँपालिकाका अधिकांश क्षेत्र मौरी चरण क्षेत्रका रूपमा परिचित छन्। हचुवाकै भरमा बाहिरबाट ल्याउने र चरण क्षेत्र जुदाउने प्रवृत्तिका कारण बलिया घारले कमजोर घारका माउरीको खाना लुट्ने र घारै छाडेर भाग्ने सम्मका समस्या भइरहेका छन्।
बाहिरबाट आउने साथीहरू चाहिँ हामी यहाँ अरिङ्गाल व्यवस्थापन गरेका हुन्छौँ। प्युठान नगरपालिकाका मौरी किसानहरूले बर्खाभरि अरिङ्गाल पोर्ने, मार्ने, यसलाई ध्वस्त गर्ने, नष्ट गर्ने काम गरेका हुन्छौँ। यसैको कारणले यहाँ अलिकति कम हुन्छ भनेर साथीहरू चाहिँ यहीँ आएर मौरी जुदाउने, यहाँ समस्या गराउने खालका कुराहरू गर्ने भए हुनाले अलि समस्या चाहिँ चरणमा समस्या आएको हो।
प्रशस्त चिउरी र तोरी पाइने प्युठान माउरी पालक किसानका लागि उपयुक्त स्थान हो। तर वर्षेनी चरण क्षेत्रको विषयमा हुने विवादले जिल्ला बाहिर र भित्रका व्यवसायलाई निकै समस्या पारेको छ। कान्तिपुर समाचारका लागि शमशेर विक्रम जीसी, मरणठाना, प्युठान।
मङ्सिर 4 गते हुने प्रतिनिधि र प्रदेशसभा निर्वाचनमा भाग लिएका दल र उम्मेद्वारको विषयमा जुम्लाका चिया पसलहरूमा समेत चर्चा र छलफल हुन थालेको छ।
अहिले म जुम्लाको चन्दनाथ मन्दिर नजिकैको चिया पसल अगाडि छु। चिया पसलमा बिहानैदेखि चुनावी गफहरू हुन थालेका छन्।
त जात्रा जस्तो भइरहेछ। चुनावको चलपल बिहान बिहानपल्टी आफ्ना पार्टी आएर पनि आफ्ना तर्क वितर्क गरिराखेका छन्।
बिहानको पाडिलो घामसँगै जुम्लाका चिया पसलहरूमा उम्मेद्वारको व्यक्तित्व र उनीहरूका एजेन्डाको विषयमा छलफल बहस हुने गरेको छ।
चिया पसलमा त झन् हाम्रो नेपालीको कल्चर हो, बिहान साँझ सबै मान्छे, बुद्धिजीवी मान्छे, विद्यार्थी मान्छे होइन, सबैहरू आउँछन्, बुढापाका आउँछन्, बुझेका मान्छे हुन्। चुनाव अभियसली चुनावकै बारेमा गफ हुने हो।
कान्तिपुर समाचारका लागि एलपी देवकोटा, चन्दनाथ मन्दिर परिसर, जुम्ला।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष, presented by Asian Paints.